ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यस्तवै वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद्वयक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ प्रथमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारमा पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरी रहँदा विष्णुका नाभिदेखि सहस्रदल भएको कमल निस्कियो। त्यस कमलका केशरबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगी कमलको नाल देखे। त्यही कमलको नाल समाती माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुस्। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भई मधु र कैटभ दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 4000 वर्षसम्म जलमै युद्ध गरे तैपनि दिव्य 5000 वर्षसम्म जलमै युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान लेऊ भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु कैटभले अहंकार गरी भने, हे विष्णु, युद्धमा तँलाई हामीले जित्यौँ, तँ के वर देलास्? तेरो इच्छा भए हामीसँग माग। यस्ता मधु कैटभका वचन सुनि विष्णुले हुन्छ, म वर त माग्छु, बाचा गर भन्दा मधु कैटभ दैत्यले तैँले मागेको हामी अवश्य दिन्छौँ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू म के वर मागौँ, तिमी दुवै मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार भन्दा हुन्छ भनी विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रका जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भए, हातले पत्थर भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिलो 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यति स्वर्गका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी 7 तलतिरका जम्मा 14 भुवन सृष्टि गरी 7 द्वीप सृष्टि गरे। जम्बुद्वीप, प्लेक्षद्वीप, सलमलीद्वीप, कुशलद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। जम्बुद्वीपभन्दा दोब्बर ठुलो प्लेक्षद्वीप छ। प्लेक्षद्वीपभन्दा दोब्बर ठुलो शालमली द्वीप छ। यस्तै तरहले दोब्बर दोब्बर ठुला द्वीप छन्। अब फेरि 7 समुद्र सृष्टि गरे। क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र भयो। समुद्रहरू पनि यस्तै हुन्। ऊभन्दा ऊ दोब्बर छन्। एक द्वीपलाई एक समुद्रले बेरेको छ। जामुनाको रुख हुनाले यसको जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई क्षार समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले बेरेको छ। यहाँ मुख्य बद्रीनारायण देवता आग्निघ्र नाउँमा राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजन छ। 4 कोषको एक योजन हुन्छ। दोस्रोमा पाखरीको रुख हुनाले प्लेक्षद्वीप नाउँ रह्यो। यस प्लेक्षद्वीपलाई इक्षुरसोद अर्थात् उखुका रसका समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य अग्निदेवता इध्मजिह्व नाउँका राजा छन्। यो प्लेक्षद्वीपको वरिपरिको फेरो 2 लाख योजनको छ। तेस्रो सिमलको रुख हुनाले शाल्मली द्वीप नाउँ रह्यो। यस शाल्मली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य गरुड देवता यज्ञबाहु नाउँका राजा छन्। यो शाल्मली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथो कुशको बोट हुनाले कुशद्वीप भन्ने नाउँ रह्यो। यस कुशलद्वीपलाई कुशल रहेछ, माथि कुश लेखियो। कुशलद्वीपलाई घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरि बेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै छन्। हिरण्यरेता नाउँ भएका राजा छन्। यस कुशद्वीपका वरिपरिको फेरो 8 लाख योजनको छ। पाँचौँमा क्रौञ्च नाउँ भएको पर्वत हुनाले क्रौञ्चद्वीप नाउँ रहन गयो। यस क्रौञ्चद्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरि बेरेको छ। यहाँ जलदेवता घृतपृष्ठ नाउँ भएका राजा छन्। यो क्रौञ्चद्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। छैटौँमा शाकवृक्ष हुनाले शाकद्वीप भन्ने नाउँ रह्यो। यस शाकद्वीपलाई दधिमण्डोद समुद्र अर्थात् दहीको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य वायुदेवता मेधातिथि नाउँ गरेका राजा छन्। यो शाकद्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौँमा कमलको बोट हुनाले पुष्करद्वीप नाउँ रह्यो। यस पुष्करद्वीपलाई शुद्धोद समुद्र अर्थात् अति मिठो जलको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य देवता ब्रह्मा वीतिहोत्र नाउँका राजा छन्। यो पुष्करद्वीपका वरिपरिको घेरा 64 लाख योजनको छ। अब यो फेरि यसै जम्बुद्वीपमा उत्तरतिर सुमेरु पर्वत सृष्टि गर्नुभयो। सुमेरु पर्वतको चार दिशातिर अष्टपर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरुका पूर्वतिर जठर र देवकूट, सुमेरुका दक्षिणतिर कैलाश र करवी, सुमेरुका पश्चिमतिर पवन र परियात्र, सुमेरुका उत्तरतिर त्रिशृङ्ग र मकर, सुमेरुका वरिपरि 20 पर्वत सृष्टि गर्नुभयो। कुरुङ, कुरर, कुसुम्भ, बैङ्कख, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, निषध, सिनी, वास, कपिल, शङ्ख, बदुर्य, जारुधि, हंस, ऋषभ, नाग, कालञ्जर, नारद भए। अब उताउतितिरका हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरिएका हजारौं पर्वत, नदी, खोला नालाहरू सृष्टि गर्नुभयो। हे अगस्त्यमुनि, अब प्राणी सृष्टि गरौँ भनी ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो। महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभयो। सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु, महेश्वर नाम भई रहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार। हे ईश्वर, तपाईको महिमा वर्णन गर्न अन्तत विष्णुले पनि नसकेको र म कसरी सकौँला? तपाईको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकौँला? तपाईको प्रसादले 14 भुवन पर्वत सृष्टि गरिसकेँ, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सुरज्येष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो।
त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत जानुभयो। ब्रह्माले सुमेरु पर्वत गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशा अमरावती अग्निकोणमा शुद्धोवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए भनी स्कन्द कुमारजी भन्नुहुन्छ कि हे अगस्त्य मुनि, यो पहिलो अध्याय जसले माघमा भन्ला अथवा सुन्ला त्यसलाई शौर्यता, धैर्यता, गम्भीरता, मित्रता मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे स्वस्थानी परमेश्वरी कथायां मधुकैटवधादि सृष्टिकथनं नाम प्रथमोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव।
हरे मुरारी हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव।
उपनयतु मङ्गलं व सकलजन्ममङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिन दलविवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
150 है।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।